छिटो भेट्नेको बाटो छ, हामी आज छुट्टिन्छ है।
आमा कति मजा है।
बाँदरै भन्छ अब यहाँ।
कति राम्रो छुर्पी हो।
आज नाम्लो चाहिँ खत्रै छ है साथी।
ओहो ल है साथीहरू ल।
कति राम्रो सजिलो ठाउँमा के फेरि होचोमा।
है होचोमा है। ल मामा ल। ओहो ल दामी दामी है।
दाइले पनि खानु नि।
ल हाम्रो भाउजूले यहाँ छुर्पी सिद्ध्याउन लाग्यो है साथीहरू।
एक भारी त यहीँ भयो त मैले।
हो त नि है। हेलो नमस्ते, welcome back to my channel है। फेरि पनि धेरै धेरै स्वागत छ। गुड मर्निङ सबैजनालाई। अहिले चाहिँ बिहानको 7 बजिसकेको छ। हामी चाहिँ अघि भर्खरै उठेको। आजको रात चाहिँ यहीँ गोठमै बास बसेको। एकदम रमाइलो भयो है, एकदम रमाइलो भयो। न्यानो त्यो बिचमा आगो फुकेर अनि छेउछेउमा सुतेको कस्तो आनन्द आयो कि साथीहरू है। अब चाहिँ हामी खानासाना खाएर च्याउ टिप्न जान्छौँ। हाम्रो भिडियो चाहिँ सुरुदेखि अन्तसम्म हेरिदिनु होला सबैजनाले। आज चाहिँ एकदमै रमाइलो छ। दिदी उताको गोठको दिदी है, अहिले उता पनि जान्छु। अघि यहाँको गोठको दिदीले चाहिँ एक बोतल दुध चाहिँ हाम्रो चियामा हाल्नु भनेर ल्याउनु भएको थियो है। यो चाहिँ तप्रे फाँट है, तप्रे फाँट सबै कुँडो खान लाग्छ है। दुध दुहुने बेला भयो हाम्रो दाइ र दिदीको है। बैदै खाए भयो दिदी?
मै खसीमा हो बहिनी।
ए अँ अनि यहाँ तप्रेमा आएको चाहिँ कति भयो त दिदी गोठ आएको?
यो तग्रोमा आएर भयो होला बहिनी, भदौ 16 गते आएको हो।
ए अँ
आज कति गते हो?
तर एक महिना अलि पुगे छैन।
एक महिना पुगेको छैन।
ए अँ राम्रो बन्दोबस्त गरिराखेको छ है दिदी है। फेरि घरिघरि सर्दा त झ्याउ हुने है।
अब भैँसीले घाँस खुवाउनु पर्यो, सर्नलाई त झ्याउ त भयो।
अँ सर्दाखेरि त झ्याउ भयो है। दिदीहरूले यही पेसा गरी गरी तिनजनै छोरीहरूलाई बेसारमा पढाएर है, अनि ठुलो छोरी जापान जानुभएछ अरे।
हजुर।
अनि माइली कति खेल्ने दिदी?
मैले 12 क्लियर लिएर टिममा बहिनी।
ए अँ अनि यहाँ कान्छी चाहिँ 9मा है।
10।
ऊ हेर्नु त साथीहरू, हामी आउँछ भनेर हाम्रो दिदीले त हिजै च्याउ टिपेर राखिसक्नु भयो रहेछ।
हेर्नु न यता नि एक डोको।
यहाँ पनि रहेछ है एक डोको। आमामा ल है,
लु यो
हेर्नु न यति धेरै दिदीले हिजो।
यो चाहिँ निचारेर राखेको च्याउ है। यो हेरौँ एकचोटि।
हिजो हाम्रो है यो
यो चाहिँ हिजो बेलुका यो मैले फेरि उतापट्टि पारेको
अँ यो हिजो
उतापट्टिको दिदीले दिएको
दिदीले दिन आएको बेलुका।
ए ऊ त पारीको दिदीले। ल दिदीहरू ल राम्रोसँग सुकाउनु है भाउजू दिदी।
हामी त यस्तो फ्रीमा यसो आनन्दसँग पाएपछि हुँदैन बिचरा कान्छी दिदीहरू हाम्रो लागि भनेर कति दुःख गरेको त नि।
कति धेरै है। हेलो मुखिया।
ए
ल ऊ हाम्रो भाउजूको भाइ है। दिदीको छोरी हो दिदी नानी। ए कहिले आएको त नि? स्कुल पढेछ होला नि। कतिमा पढे? 5मा पढे। कहिले जाने अब? दसैँ पछाडि जाने।
दसैँ यहीँ गोठमा मनाउने?
दसैँ यतै मान्ने हो।
ल ल आमाबाउसँग मनाउने
दुध दुह्यो कि दुहेन नानी? दुध छैन। अहिले दुध दुहुँदाखेरि दिदीलाई बोलाऊ है, मलाई बोलाइदेऊ है।
फोटो खिच्ने कि
ल बाई बाई दिदी, अहिले आउँछु है।
भाइ सिन्टोहरू बलिने।
ऊ यहाँ माथि चाहिँ ठुलेको है, मैले चाहिँ गएको छैन है। बेसरी राम्रो छ अरे। अनि यो सेकेन्डको चाहिँ कोरी है, यो सेकेन्डको डाँडो चाहिँ कोरी। अनि अन्नपूर्ण हिमाल, धौलागिरी, माछा पुछ्रे है। दाइ दिन त बेसरी राम्रो भएछ है मौसम।
मौसम राम्रो छ माइली, यसरी मौसमले साथ।
आमामा साह्रै राम्रो भएछ मौसम चाहिँ है। पोहोर हामी बसेको धर्मशाला है दिदी, दाइ थिएन, त्यही भएर हामी यहीँ बसेको। अब हामी त कोसेली टन्नै पाए त, अब भरे हामीले नि खोज्न जाने होला है।
दिदी यति धेरै च्याउ हिजै ल्याइदिनु भएकोमा धन्यवाद छ है हजुरलाई।
धेरै धन्यवाद छ है।
अँ मामा दाइ
हजुर बहिनी,
हजुर ल आफू
के गर्दै हौ?
ओ भेडा पोल्दै हो, भेडा पोल्दै।
भेडा पोल्दै है।
सक्नु लाग्यो अब।
आमा ठुलो रहेछ है, मोटो
ठुलो
ठुलो।
रहेछ बिचरा।
सक्नै लाग्छ है।
अँ यता भेडा पनि आइसकेछ है। अँ दाइ, हाम्रो दिदीले यहाँ दुध दुहुन लाग्छ है।
दिदी चाहिँ कति मजाले दुहुनुभएको दिदीले। अब चाहिँ दिदीले यो धोइसकेपछि चाहिँ यहाँ भैँसीको पाटो छोडिदिएको छ है। दाइले फेरि यहाँ अर्को धुँदैछ है। अहिले फेरि यहाँ बोल्यो भने भैँसी तर्सिन्छ। अघि दिदीले धोथ्यो, अहिले दाइले धुँदैछ है। दिदीले चाहिँ अब तरकारी पकाउन लाउनु भएको छ है। के अरे नौनी घिउ हालेर
अब मट्टोमा चाहिँ मट्टै बनाएर पकाउँछु म।
मोटोमा दिदीले चाहिँ पकाउँदै हुनुहुन्छ। ल बेसरी मिठो पकाइदिनु है दिदी।
हजुर, ल ल, म मिठो पकाउँछु।
ल ल एकदम मिठो लाग्यो हाम्रो दिदीको हिजो रातिको च्याउको तरकारी नि बेसरी खायो, मिठो भएछ।
अब अर्को कुक आउने रे, ल म उठ्ने है।
ए हो ए हाम्रो अर्को कुक दाइ भेना। अब चाहिँ हामी उताको गोठमा जाऊँ है दिदी। के अरे भाउजू, तपाईँको भाउजू हो दिदी? के अरे भाउजू?
मेरो भाउजू, मेरो भाइको घ्यालोको बुढी हो,
अँ
बुहारी भाइ बुहारी
त्यही भएर उहाँ बुहारी भन्छ, तर मैले भाउजू भन्छ। उता त बुहारीसँग पनि भाउजै भन्छ, त्यही भएर
भाउजू भन्ने चलन छ।
ए अँ ए अँ त्यो चाहिँ हामीले थोरै रसी ल्याइदिएको थिएँ, एउटा रक्सी र उस पुर्याउन जान्छु।
भाउजू भनेको।
दिदीहरूको चाहिँ दिइसक्यो। हिजो हो के अरे है कोसेली दिने, हामी त हिजो थाकेर त्यहाँ दिदी चाहिँ भैँसी दुहुँदै रहेछ है भाउजू।
तर हामी थाकेर
यो तप्रेङको फाँट त उता गयो उतै है, कति ठुलो छ। ओ हामी बसेको कान्छी दिदीको गोठ चाहिँ यहाँ छ है, कति ठुलो फाँट छ। ए अब बिचरा दुध भैँसी दुहुन लाएर रहेछ है। ल तर्सियो भाइ। भैँसी दुनी कराकर भएछ है।
ये कोसेली अघिल्ला
अरू म चाहिँ भाइ छोरी हो हामी सबैको तर्फबाट है दिदी।
रिमी चारजना तर्फाले।
ल नर्व गोठ गेले सिधै आउनुभयो
ल
बिचरा बिहान एक बोतल दुध पुर्याउन आउनुभयो है हाम्रो दिदी।
किन
ल ल तम त दुध हेर्नु त साथीहरू, छुर्पी सुकाएर रहेछ।
छुर्पी
ल हेर्नु त साथीहरू, यहाँ त छुर्पी लपक्कै सुकाएर राखेछ है। दिदीले पनि एउटा खाइदिउँ है त। ल कति धेरै दुध के है। ल साथीहरू, यहाँ दिदी त बिचरा भैँसीको पाटो भाग्यो, त्यही भएर पाटो खोज्ने भनेर गयो। बिचरा दिदी त ऊ उता पाटो खोज्न गएर है, उहाँ चाहिँ दुध बसालिराखेछ, पाटो खोज्न गएछ है।
के गर्दै हो?
मैले मरे आएन गएको
राउटामा त
मासु काट्दै
यो यो चाहिँलाई राउटामा त
मासु काट्दै
तातो छ,
तातो छ,
एकदमै तातो छ।
ल मासु पोल्यो,
भेडाको मासु
पोलेको त्यो त धुवा आएछ कि यहाँ काम।
भेटाको पोलेको मासु ल खानु ल।
ल ल ल
ल खायो है
ल।
खायो है
भेडाको मासु।
ल
साथीहरू।
कस्तो मिठो है।
कान्छीलाई बोलाएको खान्न रे है।
कान्छी खानाहरू
ल मामा ल, ओहो ल दामी दामी है।
दाइले पनि खानु नि त।
ल दाइ ल
है माइली एकदम मिठो छ। यो त यार्साको म खाएको, पाँचमले खाएको, जेठा मसी खाएको, सब चिज खाएको हो यो।
रग रग मामा, हाम्रो मामा रग।
अब त्यसलाई हामीले खाँदैछौँ है।
त्यसलाई हामीले खाँदैछौँ।
ल एकदम मिठो है।
हामी
ल
मौसमले पनि एकदम साथ दिएछ त।
ल यो खाए है साथीहरू। ल
च्याउ खोज्न आएको च्याउ पनि दिदीहरूले खोजेर राख्नु भयो रहेछ है।
झ्याउ खोजेको झ्याउ पनि भएन।
अब एकछिन त खोज्न जाने है
हामीले त कस्तो
जाने होइन।
रमाइलो गर्नलाई।
है।
ल हाम्रो दाइ र दाइ है यामा ए ल ल
ल नानीले
मलाई
ल हाम्रो ngolom मुखियालाई ल
पछि के
यति है, एक सिँगै एउटा भेडा है हाम्रो लागि दिनुभएकोमा दिनुभएकोमा धेरै धेरै धन्यवाद है ngolom
दिनुभयो है।
तल चाहिँ चिवा है
मुखिया है। क्युसे चिबा यी यहाँ भाउजूको भाइ
मेरो भाइ
सिन्धी गाउँको
दिदी आउनुभएछ भनेर है बा।
दिदी सोल्टिनीहरू है।
हामी त
र यता चाहिँ हाम्रो दाई है, दाइलाई मुबा तायो मुबा भेटेको
दसैँको भाग दिनुभएको उहाँले।
खेमा पालाउँदै नि।
ए एउटै गोठ हो दाइ?
एउटै गोठ।
ए
बाउ छोरा।
मेरो सानोले छोरा पर्छ।
यहाँ हाम्रो तरकारी पनि रेडी भइसक्यो है। भैँसीको दुध, ल भैँसीको दुध तताउन हामीले त उचाल्नै सकेन है।
तर त्यो त यिनीले
ल उताको भाउजू
के किन के बुझ के किन
हाल्यो किलार हेरी।
चल
तसी उही तले किलार्यो।
ल हामी चाहिँ यहाँ खाना खान लागेको। अ दिदी के छ खोलाई हो है। यो चाहिँ भेडाको मासु है, भात
होइन पुगेन भने यहीँ छेउमा हाले नि हुन्छ।
खाएँ है साथीहरू। ल भेडाको मासुसँग है, लोकल है हाम्रो यहाँ लेकको।
भेडाको मासुसँग
ल भात है। दिदी के चाहिँ दाइ हामी चाहिँ पालो पालो खाने है। दिदी आउनुभयो। भात खाएँ है साथीहरू। ल
ल भेडाको मासु कति मिठो छ
हो साथीहरूले।
हामीले खाइसक्यो है नानी।
कस्तो मिठो भयो है।
खै मामा
मासु अझै दिदीले हाम्रो हामी खानाको लागि दुध तातो गरेर राख्नुभएको छ। यो चाहिँ अर्को है दाइ। यसरी मिठो भएछ है।
ल अरे मै पहिला यहाँ मलाई त्यो ग्री मात्रै म आफी म
तै दिदी तै
केमा ठुसी दिने
दाइ चाहिँ मै पो दाइ हिजोको के दुध हो? ए हिजो रातिको।
भरे अब 3-4 बजीतिर मै पारेँ।
ए अँ ए अँ भरे यो मै पार्ने अनि यो चाहिँ फेरि ऊ त्यहाँ राखेर अनि उहाँ कुलोमा राख्न जाने पानीमा है, चिसो पानीमा। अनि घिउ पनि पर्छ नि त। ल है साथीहरू, ल हाम्रो दिदी र दाइ त एकदम मेहनती है। अब चाहिँ यो फेरि दुधलाई पानीमा गाड्न जाँदै मामा।
पानीमा गाड्न
ल चुतेर पाना लु बताए। यसरी गाडेर राख्यो भने चाहिँ चिसो हुन्छ, चिसो पानी। ल यहाँ अब ल तै बताए। ल हामी चाहिँ अहिले च्याउ खोज्न जाँदै है, खाना खाएर दाईहरू मामाहरू चाहिँ यता जानुभयो। ल ल
के कहिले यो
ठिमो ठिमो यसरी ल है वा आमा कति मजा है है।
आमा
आमा
काँचै खाम जस्तो छ है मैले यो त।
काँचै खाम जस्तो छ है।
आमा
ल त्यो जुक्राइमा हो झेत्या
त्यो क्राउ त्यहाँ त क्राउने
ल ल तल खसी है न।
मैले त च्याउ पाएको त्यहाँ भात एकदम।
ल फेरि अर्को नि टिप्दिउँ है।
माथिको त भेट्दैन होला मैले, म टिपौँ ल, म टिपिदिन्छु अहिले है।
ओहो हाम्रो मामाले त कति धेरै पाएको त नि मामा होइन। ल पक्कै रहेछ त खै।
ल
ल ल यो हाम्रो माइजूले टिप्न लाउनु भएछ है। ल
कस्तो राम्रो है,
कति राम्रो, सजिलो ठाउँमा के होचोमा
है होचोमा है।
कस्तो लाग्यो
हेर्नुहोस् त
है कति राम्रो है। माथि केलाइदिउँला है। ल टिपिदिनु दिदी त्यो पनि फक्क फक्क त यो वा। हाम्रो मामाले त बेसरी पाउँदो रहेछ बिचरा है। खोइ मामा ध्यान टिप्यो
त्यहाँ छ के
यहाँ खोइ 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 भाउ माइजू एकचोटि। हेर्नु त साथीहरू यहाँ पनि रहेछ है। ल पक्कै रहेछ हु तल्लोसम्म है। ल ल च्याउ टिप्यो है साथीहरू।
पछाडितिर पनि सबै छ।
यो त नि रहेछ है। नि खोइ दाइ तर खानी आज यहाँ
अरे
पारी
पारी मजा साइड यावा सिधै मजा यावा
ए अँ मजै है। यता चाहिँ मजे भनिन्छ अरे है। ल पानी पानी रहेछ।
तल तर्यो मैले।
तल तरेर उता जाने है अब यतातिर।
ल टिपम है माइली।
ल ल हुन्छ दाइ ल। यहाँ पनि रहेछ है।
त्यहाँ पनि धेरै छ है।
ओहो राम्रो रहेछ है दाइ।
राम्रो फरर परेको बानु।
ल आमा ल है बेसरी राम्रो रहेछ नि दाइ। फेरि कहिले कहिले त उस भइजान्छ कि दाइ है, कुहिजान्छ कि अलिक दिन ढिलो भयो त है।
कुहिन्छ
आमा कति राम्रो हो। ओ 1 किलो बढी भेटायो नि दाइ। यहाँ यति धेरै टिपिसक्नु भयो है। ल अब हाम्रो माइजूले आमा कति ठुल्ठुलो रहेछ है।
कति ठुल्ठुलो छ यहाँ। अब यो त तल गयो।
ए तल खस्यो है।
अब यो झन् सबसे ठुलो होला है।
कति ऊ त्यहाँमा भित्र नि कति ठुलो। यसरी राम्रो पायो। ल ल यहाँ राख्नु है।
यता पनि छ है,
अब यो त लपक्कै रहेछ नि है।
पक्कै रहेछ त।
हो त नि वा। ओहो झन् यहाँ त कति धेरै है माइजू।
ल टिप, छिटो छिटो टिप्देऊ मैले।
तल पनि छ अरे फेरि है।
कति टिप्ने हो?
मामा ल ल ल ल मामा ल आयो आयो।
खै के छ नाम अले भाइ आइयो नम्रो हाम्रो बिहा।
आमा कति धेरै के आमा है। ए आमा यता हेर्नु त साथीहरू है। ल पख्नु है, यहाँ पनि बेसरी रहेछ है।
ओए खै त सानो
ल है
कति धेरै है, कस्तो लपक्कै यहाँ त
ल पक्कै रहेछ नि माइजू है। आमामा
कस्तो राम्रो।
कस्तो राम्रो हेर्नु न फेरि है।
ए त्यो त बुढा म देखा ल यहाँ त सरिता भयो नि तल कोरे परेरी
यहाँ त 3-4 किलो छ होला भाइ है माइजू।
बढी होला।
नै यता पनि छ।
ल
ल ल
माछा ल यहाँ के गर्नु नि,
हो त नि बाबा। हाम्रो साइलो मामाले चाहिँ, साइलो मामा र दाइले चाहिँ
देख्ने रहेछ।
हेर्दै हिँड्ने है, हामी चाहिँ यहाँ टिप्दै हिँडेको।
हामी टिप्दै हिँड्ने।
कति धेरै है। गरिदिउँ है त।
ल तल फुट्यो फुट्यो।
ओहो यो छोड्नु भएन नि हौ साथीहरू, छोड्नै
ओहो किन छोड्ने हो?
किन छोड्ने हो?
भएन। उफ्रिएर हुन्छ कि है,
कुदेर हुन्छ कि?
हुन्छ कि टिपिहाल्नुपर्छ है।
ओ अझै ऊ त्यहाँ माथि नि छ, मैले हामीले टिप्न सकेन, त्यो के गर्ने हो?
त्यो त फेरि यो रुखमा है 3-3 किलो।
सरिताको बाबालाई बोलाऊँ है। है ल
ल ल पक्कै रहेछ नि है। ल हाम्रो मामाले च्याउ टिप्नु भयो है।
च्याउको बजार, च्याउको बजार।
च्याउको बारी रहेछ नि यता त।
मैले त यता छेले
हो त नि वा।
हेर्नु न, 1 2 3 4 प्लेटफर्म।
सानो सानो माछा माछा ल आमामा फेरि बेसरी गरुङ्गो हुँदो रहेछ।
पानी पानी हुन्छ त यहाँ।
कति धेरै है। ओहो यो भित्रभित्र पनि छ, पक्कै छ साथीहरू है।
हेर्नु न मैले
च्याउको बारी पायो है।
च्याउ कति धेरै है।
यति ठुलो ठुलो, आमै भित्रभित्र ठुलो ठुलो
हेर्नु त साथीहरू है। ओहो माली गाईलाई बाटेको दाम्न मेरो माया छोडेर कहाँ जाम्ला, माली गाईलाई
बाँधेको
दाम्न।
हो, कति धेरै हो,
पाछो साथीहरू ल
कति धेरै रहेछ है यहाँ।
हो त नि, हेर्नु त यति ठुलो ठुलो है।
हो
ल मैले यति त्यता राखेँ।
ल मेरो माया छोडेर कहाँ जाम्ला।
छोडेर
म यतापट्टिको साइडको टिप्छु है।
हे के हो? अँ त नि आमा यति धेरै छ यहाँ, धेरै छ हेर्नु त साथीहरू।
खै भाइ चाहिँ म यो तँ म यो खाले
खै त हेर्नु न यहाँ।
तातो के तातो फेरि। ल
अच्छा न
जोजुरको पति आयो आउनु है खिच्दै ल न जोजो म है।
ल यो पनि हो। ल हे कति धेरै हो, गीत पनि आएन भाइ है।
ल मैले
यहाँ च्याउ धेरै पाएको त गीत पनि आएन नि दिदी।
गीत पनि हे भन्दैमा सिद्धियो।
हेर्नु त है।
ना
ल
ए साह्रो
ल कति धेरै है। ए आमा फेरि ठ्याक्कै एक दुई दिन ढिलो भएको भए त यो कुहिन्थ्यो है। ल
ना
आमा ल ल है
कति धेरै हो, कति धेरै च्याउ हो, कति धेरै च्याउ हो।
कति धेरै च्याउ
आमा
आमामामा एक भारी त यहीँ भयो त मैले।
ल हो त नि है, कति धेरै रहेछ नि यहाँ त। ल
ना
ल है साथीहरू, ल
ल है साथीहरू, ल है साथीहरू, च्याउ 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 च्याउ
च्याउ, ल च्याउ हेर्नु है, च्याउ च्याउ च्याउ।
ल च्याउ खाने भए हाम्रो ताङतिङको लेकमा आउनु होला।
च्याउ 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 आउनु होला।
यस्तो मिठो अर्ग्यानिक च्याउ पाइन्छ।
यो भित्रभित्र पनि छ है,
दुलो दुलोमा नि रहेछ भाइ। अब वा कति राम्रो है।
कति ठुलो है। यहाँ तल पनि छोडेछ है,
ना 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 यो पनि लिनुहोस् त।
ए छाउ हो कति राम्रो हेर्नु न। ओहो नि
बेसरी रहेछ है। माइजू हेर्नु त है, एक ठाउँमै है।
आमा कति धेरै है।
आमामा
एक ठाउँमा यति धेरै।
यो त झन् बेसरी फ्रेस फ्रेस के है, यत्रो ठुल्ठुलो हेर्नु न।
ए साथी हो, च्याउ बोक्नै सकेन, पानी पनि पर्यो।
सकेन है, पानी पनि पर्न लाग्यो, त्यसरी गरम गरम हुने क्या फेरि च्याउ त।
खाँदाखेरि मिठो।
ल ऊ हामी त यहाँ पानी परेर अब माइजू
हो
यस्तो अवस्था छ है।
च्याउ खोज्दा खोज्दै पानी पर्यो। ऊ हाम्रो मामा त बिचरा
च्याउ खोज्दा खोज्दै झ्याउ भयो हामी त।
अनि च्याउ पनि बेसरी पाइराखेको थियो कि है।
है होला, च्याउ पनि पाएर हाल्यो।
यो लेकको पानी फेरि चिसो।
खरै घाम लाग्ने बित्तिकै त्यसो भइहाल्यो है।
लेकमा त यस्तै हो त नि है। ल अब चाहिँ माथि माथि जाऊँ है मामा।
अब बाटोमा निस्किनु
हजुर सोझा हतमाला हो, अलिकति इनर्जी आएर है।
भाँडा
पानी पर्यो, पानी पर्यो,
अब पानी पर्यो।
पानी पर्यो। ल मामा रेनकोट सानो भएछ।
ल हजुर, रेनकोट सानो मान्छे अर्को भयो।
ल
पानीले डिस्टर्ब गर्यो है हामीलाई।
ल डिस्टर्ब गर, 1 बजे पानी परिहाल्यो कि है।
मेरो त डोको भोरि छ है, मेरो त डोको भोरि छ।
हो आमा, हाम्रो भाउजूको त डोको भरि भरेछ।
चोको आएर मैले
ल अहिले चाहिँ यहाँ पानी निचार्ने है, पानी निचारेर लग्यो भने चाहिँ हल्का हुन्छ।
थाहा छ।
सबैजनाले हातमा।
काहीँ खालि अर्को तल प्लास्टिक रे तितो हुवा तेरो खालि तर
ल तपाईँहरू केलाउँदै गर्नु है दाइ, म त उता माथि लुङ्गी फेरेर आउँछु है।
ल ल ल हुन्छ हुन्छ माइली।
लुत्रुक्कै पारे ह,
नेतृकै पाऱ्यो।
बरु चिया चिया घेरा चिया
लुत्रुक्कै पारे।
त्यहाँ कोही मैले थर्मस
पालो
ल ल दिदी ल ल उहाँ दिदीहरू त च्याउ केलाउँदैछ।
आङे।
अनि च्याउ कलाएर पिरो गएर अमाइ भएछ। कान्छी के गर्दै हो? गोबर सोर्दै हो। हामी त लुत्रुक्कै पार्यो, कान्छी त गोबर सोर्दै रहेछ। अरू त ठिकै हो दिदी, मलाई लुत्रुक्कै पार्यो। अनि म त यहाँ कपडा फेर्नलाई। ल उहाँ दिदीहरू चाहिँ उहाँ च्याउ केलाउँदै हुनुहुन्छ। हाम्रो दिदीले चिया पकाइदिनु भएछ। म चाहिँ अब चिया लिएर तल जान्छु। ल
खायो
दिदी यहाँ के गर्नुभएको दिदी?
घिउ तताएको बहिनी।
ए हाम्रो दिदीले चाहिँ यहाँ घिउ तताउँदै हुनुहुन्छ है,
हजुर।
भैँसीको अर्ग्यानिक घिउ है दिदी।
हजुर, यो अर्ग्यानिक घिउ हो, भर्खर तताएको हो।
भर्खरै तताएको है।
हजुर।
ल म चाहिँ अब यहाँ चिया लिएर तल जान्छु है दिदी।
हजुर, हुन्छ ल।
ल चिया लिएर तल खान जान्छु अहिले।
हस् ल।
साथीहरू चिया आयो, चिया आयो।
होइन, चिया त ताङ्दिनतिर लिन गयो के हो?
10 पाला बजेकै छैन नि त, 2:30 बजे ल्यायो त।
भ्याउन लाएर रहेछ बिचराहरू, जाडो भएर चिया खान मन लागेर मेरो बाटो हेर्दा हेर्दै।
हातै काम्यो।
भर्खर ओ मामा, मामालाई त हो यो भेडाको मासुले छेक्यो भाइ।
हजुर
अलि उता जानु
ल जाडो भयो है।
छेक्यो छेक्यो है। जाडो अहिले त तातो भयो साँच्चै।
अहिले त यहाँ के अरे च्याउ केलाएर भर्खरै आएको, फेरि फेरि खोज्न जाने भनेको अहिले त
यहीँ भरे रातितिर जाउँला, राति निस्किन्छ रे च्याउ त।
कुहिरो लागेछ है दाइ।
मैले
ल हाम्रो दिदी चाहिँ फेरि यहाँ के अरे मोही मोत्दै हुनुहुन्छ है,
हाम्रो आँखा देख्ने चिज खाएर राति आँखा देख्ने। अब राति दिदी बिचरा दिनभरि काम गरेको रहेछ।
दिनभरि काम गरेको गरे ह दिदी चाहिँ।
हामीले आएर
ल ल ल ल ल हामी त लेकमा पनि गोठमा पनि है अर्ग्यानिक खाना खाएर है, दुध मही खाएर बलियो भएछ है।
रमाइलो।
हजुरहरू पनि आउनु होला।
एकचोटि खायो भने सालभरि पुग्छ अरे मैले यहाँको यो खाना के त्यो दबाई भेडाको मासु है।
एकचोटि खायो भने सालभरि पुग्छ अरे है।
ए
बिहान झन् त्यो अर्ग्यानिक भेडाको मासु खाएको झन् बल आयो के।
अनि दिदीले चाहिँ यति ठुलो घिउ हालेर है।
ल अहिले चाहिँ हाम्रो भाउजूले मोत्नु भएछ है।
खै बा। दुध त कति खाने है, मैले दिउँसो पनि दुध बिहान बेलुका हेर्नु त दुधै दुध है।
हो त नि, दुध खाएको खाइ छ हामी त।
हाम्रो कान्छीको हातबाट खाऊँ है अहिले त है कान्छी। ल
ल धन्यवाद कान्छी। ल चोकी हाथु बा दाइ हाथु।
गएको मैले।
ल दुध खाए है साथीहरू।
दिदी
साथीहरू दुध खाएको खाइछ है हिजोबाट हेर्नु त फेरि अघि भर्खरै चिया खाएको,
दुध हालेको
साह्रै मिठो है दिदी,
एकदम मिठो छ।
एकदम मिठो टेस्टी है, पानी नमिसाएको के।
खै दिदी खाने
या
यही गुड आयो त्यो भरे
कति मिठो हो।
त्यसले छेकेन।
मोही पानी घर गुडा मादलीमा घिउ, बाटोकीमा दहीलाई गुटु गुटु पिउ, गुटु गुटु पिउ। नारी साउ नारी साउ ए भाउजू, खुट्टैमा गरिदिन्छु म त झुजु, खुट्टैमा गरिदिन्छु म त झुजु।
हे भाउजू
जस्य है जस्य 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 है जस्य।
काशी
ल घिउ निकाल्न लाग्छ है।
घिउ निकाल्न लाग्छ अब।
अब अहिले हाम्रो भाउजूले फेरि घिउ खाइदिने बेर छैन हौ।
होइन खाइदिन्छ के?
ए खाइदिनुहुन्छ? ओहो
घिउ चोर रहेछ।
आफू घिउ खाने भनेर पो मै मदे रहेछ।
भाउजूको नाम आजदेखि घिउ चोर भयो है।
बाजा बन्धनमा सानो पुड्केले खाएको थियो।
बिरैमा टोपी सिरैमा मलाई नहुने। ओहो कति ठुलो हो।
त्यहाँ पनि
ल अझै छ भाउजू
अब के भन्छ अब दिदी
एक दिन भयो।
एक दिन मैले
एक दिन वा
ल है साथीहरू, हाम्रो दिदीहरूको एक दिनको घिउ है नौनी।
तिनवटा डल्लो है।
अझै यहाँ छ।
3 माना।
ओहो ल ल नौनी घिउ खाइदिउँ है साथीहरू।
भाउजूले दिएपछि
दामी मिठो भयो खानु त दिदी।
एममी एममी रहेछ।
होइन म त नखाने, म त त्यो दुधै धेरै भयो कि होइन नखाने दिदी, दुधै धेरै भयो।
थोरै खानु, थोरै यति यति खानु। उता उतामा।
ल अहिले चाहिँ हाम्रो यहाँ दिदीले खाना बनाउँदै हुनुहुन्छ है।
सधैँ हामी त
सबैजना आगो ताप्दै
खानातिर हेर्दै खानातिर हेर्दै
खानातिर हेर्दै
खानातिर हेर्दै है।
कहिले पाएको कहिले खाम्लो भन्दै
कति बेला खाने भनेर
ल है हाम्रो
हजुर के गर्दै हो भाउजू?
घिउ हाल्दै भोलि भोलि ङोल्सेहरूलाई कोसेली दिउँ कि
ए ए हो, हाम्रो घिउ है यति धेरै भयो रहेछ। कति दिनको हो?
5 5 10 माना अनि 11 माना।
अरे तै
ल चाल्यो आमा, ल खाना खाएँ है साथीहरू।
ल ल ल
ल
उता राखिदिन्छु, यहीँबाट हालेर
के चाहिमा?
ल दिदी
खानु। ल
ल ल
ल ल काशी भात खाएँ है।
ल।
भन्छ है।
भेडेको मासु है।
ल ल मिठो नभए नि मिठो मानेर खानु। गोठतिर यस्तै हो।
यस्तो मिठो त राजाले नि खाँदैन।
गीत गाउनु मन लाग्छ, बहिनी पनि झन् साह्रै थाहा छ कालो केसमा रातो रिपना, कालो केसमा रातो रिपना, धर्म सुन त तिम्रै हो यो लाली जोबाना।
खले
थाहा छ कालो केसमा रातो रिपना।
ल हामी चाहिँ अब सुत्न लाग्यो है। दिदीहरूको चाहिँ उता बिस्तारा बनाउँदै हुनुहुन्छ है। दिदी र भाउजू चाहिँ यता, अनि म र माइजू चाहिँ यहाँ है। सबैजनालाई गुड नाइट, भोलि बिहान भेटौँला है त। ल गुड नाइट दिदी, काशी। ल हेलो गुड मर्निङ सबैजनालाई। आज चाहिँ हाम्रो गोठको डे 3 है। आज चाहिँ हामी गाउँतिर फर्किन्छौँ अनि दुई रात चाहिँ हामी गोठको बसाइ चाहिँ एकदम रमाइलो भयो है। भाउजू माइजू है एकदम रमाइलो भयो। अनि हाम्रो यहाँ दिदीले यताको दिदी अनि यताको दाइ दिदीहरू सबैजनाले एकदम राम्रो मान सम्मान गर्नुभयो है। अनि एकदम रमाइलो लाग्यो।
हाम्रो दिदीहरूलाई, गोठको दिदीहरूलाई सबैजनालाई
धेरै धेरै धन्यवाद है। हामीले चाहिँ यहाँ दिदीहरूको गुण चाहिँ कहिल्यै तिर्न सक्दैन होला है सायद है। तिर्न
रमाइलो, आफ्नै परिवार जस्तै लाग्यो है।
आफ्नै परिवार जस्तो। हामीलाई त न भाँडा धुन दिन्छ न खाना बनाउन दिन्छ है। मामा कस्तो भयो गोठको बसाइ तपाईँको?
भयङ्कर, यो त स्वर्ग गएर बसे जस्तै लाग्यो।
है, स्वर्ग भन्ने ठाउँ यस्तै होला सायद।
स्वर्ग भन्ने ठाउँ यस्तै होला है।
एकदम रमाइलो के है। आज पनि मौसम एकदम राम्रो भएको छ। अब चाहिँ हामी खानासाना खाएर जान्छौँ है। ल भित्र हाम्रो दिदीहरूलाई नि एकचोटि हेरौँ न त है।
मलाई त नहेर्ने।
ल हाम्रो दाई, हेलो दाई, हाम्रो हिरो दाई त झन् देखाउनै पर्यो नि हो दाई।
हिरो मै हो।
हाम्रो दाई दिदी ल, हाम्रो दिदी चाहिँ हाम्रो लागि खिर पकाउन लाउनु भएको छ है दिदी। दाई, हाम्रो दाई र दिदीको गुण चाहिँ कहिले तिर्न सक्दैन होला हौ दाइ दिदी।
त्यति बिति त नभन्नु हौ।
होइन कि आमा साह्रै गर्नुभयो। हो, आज पनि बस्न मन लाग्थ्यो, फेरि तपाईँहरूलाई दुःख हुन्छ, त्यस्तो मान गरेपछि त हामीलाई अप्ठ्यारो लाग्छ।
दुःख त हुन्न, तपाईँहरू बस्नु भन्नु मान्नु होला। म आज
ल सेसी ल सेती आउमा ल के मिस्त्री राम्रो आएछ त चाहिँ अब।
बाबा कि तु र वा पहिला त चाहिने ती सुँ दिस फाले फाले छिसौ अझ ती फि सु सु मला दे ओ जा कि फाले ओ जा तु र मा म ज थो तु ओ जो तु मा चाहिँ
हेलो, बा ए चुचुमै वा
कि तु
ल यो चाहिँ हेर्नु त साथीहरू, आमा कोरी स्याल छ नि मुना वा
कोरी कल सतर चु कि तु थुवाइ वा कला
कोलो त ऊ कोलो तर के के मुना वा छिको छिको आ ऊ कोरी हेर्नु त साथीहरू है, कोरे स्याल स्याल मुना यहाँ
त के दिदी प्रणाली मला दिदी प्रणाली मला वा
यसरी राम्रो भयो देखेको छ है मौसम चाहिँ आज।
त्यहाँ प्रश्न न मान्छे
यहाँबाट चाहिँ तिनटै गोठ देखिन्छ है। उताको चाहिँ त गमन दाईको गोठ, अनि ए बिचको चाहिँ कान्छी दिदीको, यता चाहिँ लाठी दिदीहरूको है।
लाठी दिदीहरूको
ल कुराउनी हिजो बेलुका पकाएर राखेको हामीले।
ओहो
अहिले चाहिँ एकदमै यस्तो साह्रो हुन्छ।
है
अब यसलाई चाहिँ अब डल्लो बनाउने है। यो हातमा घिउ लगाउनु पर्छ नि।
ए ए झन् अझै मिठो हुन्छ होला।
ए
हातमा टालिन्छ नि त,
हातमा टाँसिन्छ, हातमा यसरी घिउ लगाउनु पर्छ।
झनै मिठो।
ए
ल यो कुराउनीको डल्खा है
ल
ए
बहिनी। ल
कुराउनीको डल्लो है। ल ऊ हाम्रो कुराउनी है साथीहरू, ल डल्लो है, कति दामी दामी कस्तो मिठो भएछ फेरि है।
है
हाम्रो यहाँ कान्छी दिदीले बनाइदिनु भएको हाम्रो लागि कोसेली है। हामी चाहिँ 6 जना छौँ, त्यही भएर 6वटा डल्लो है साथीहरू।
हजुर छजनाको यो कोसेली छिर्पी
खालि खोलिदियो रे त्यसले
आमामामा
यति धेरै
हो त नि छुर्पी त।
हो त नि है, छुर्पी कति धेरै छुर्पी हो हेर्नु त है।
यो यहाँ त्यसले
आमामा कति धेरै कति राम्रो है।
अहिले चाहिँ हामी 6 जना।
आमामा कति धेरै हाम्रो दिदीलाई धन्यवाद है, दिदीलाई
ए घिउ हेर्नु न साथीहरू, अर्ग्यानिक घिउ है,
केही मिलावट नभएको घिउ
धेरै धेरै धन्यवाद।
आमा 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 दिदी ल ल धेरै धेरै धन्यवाद।
आमा घिउ है। धेरै धेरै धन्यवाद हाम्रो दिदीलाई। ल है साथीहरू, हामी 6 जनालाई चाहिँ एउटा एउटा जम्मू दिदीले चाहिँ घिउ पनि दिनुभएको नि है। फेरि बस्न मन लागेको थियो, अब दिदीले फेरि दुःख पाउने भयो भनेर चाहिँ हामी अब
अर्कोचोटि आउने।
बस्नुभन्दा मन मान्नुहुन्न हजुर।
है।
अब म फेरि खिर पकाउँछु
होइन अब तपाईँ हामीले केही गर्न नि नदिने पनि तपाईँले त है, न भाँडा धुन दिन्छ न खाना बनाउन दिन्छ है।
खिर ओ दिदीले अब हाम्रो लागि खिर पकाउने रे।
हजुरहरूको लागि म खिर पकाउँछु त है।
ल
अहिले चाहिँ फेरि यहाँ खिर पकाउनु।
म दुध हाल्छु ल।
ल ल दिदी,
ल
ओहो
ल है साथीहरू, ल
दुध आदि चाहिँ दुधै छैन दिदी।
अहिले चाहिँ फेरि हामी यहाँ नि खाने अनि बाटोमा नि खाने भनेर दिदीले खिर
खाजा पनि
त्यो प्रेसर कुकर
पकाउन लाउनु भएको छ है। 6 भाग लगाउँछौँ है।
अब है दिदी
ल है साथीहरू, हेर्नु त
कति राम्रो है।
सबैलाई भाग यो माना माना है आज चाहिँ
मासुको भाग जस्तै गरे है। भाग लाउने सिटी है, छुर्पीको भाग। आमामा कति धेरै है।
छुर्पीको भाग है, दुई दुई माना है साथीहरू।
दुई दुई माना पुगे रहेछ है।
ल यहाँ चाहिँ हाम्रो लागि खिर पकाउँदै हुनुहुन्छ दिदीले, अहिले चाहिँ भाउजूले चलाउँदै।
उता साइलो दाइले पनि फेरि ऊ दुध ल्याइदिनु भएको।
ल यता हाम्रो फर्स्ट गाउँले साइलो दाइले पनि है एक
ल साइलो दाइले मलाई त हजुरले ल्याउनु भएको दुध।
त्यो
एक
खै दिदी
ल
एक ठेकी त्यसले
दाइ ल एक ठेकी
एक ठेकी त्यहाँ खोलिदिनुहोस् त।
खोलिदिएपछि भाइ ओ टन्नै
खोलिदिनु नि दिदी के। ल एक ठेकी ओहो है,
ओहो
यहाँ त पानी भन्दा धेरै दुध छ हामी है।
है
दुध लिनु आउनुपर्छ कि के हो यहाँ त?
हो त नि है। हाम्रो लागि फेरि एक ठेकी ल्याइदिनु भएको छ उताको गोठबाट। ल है यहाँ अर्को दुध है, यहाँ दाइ ल ऊ दुधै दुध हालिदिनु भयो, फेरि दुध थपिदिनु भयो हाम्रो दिदीले है।
ए केमा चाहिँ यहाँ छ हजुर?
ल हाम्रो खिर भात पनि पाक्यो, दिदीले चाहिँ दुधै दुध हालेर एकदम मिठो बनाउनु भएको छ है।
अझै त्यो त यति धेरै बाँकी रहेछ हेर्नु न दुध।
अझै यति धेरै बाँकी रहेछ। ल साथीहरू है, हामी चाहिँ खिर भात खान लागेको है, दुधै दुध है मामा।
खिर भात है मिठो छ एकदम मिठो रहेछ।
यो चाहिँ अनि च्याउको तरकारी है।
च्याउ मासु खाइ खाइ मिचेर
ल बिस्तारै मिठो छ
एकदम मिठो, दुधै दुधमा पकाएको।
ताली आमा दुधै दुधको भाइ कति मिठो है।
दुधै दुधको।
हाम्रो यहाँ पसगाउँको दाईहरू है, यहाँ दाई सबैजनासँग एकचोटि फोटो खिच्नु पर्यो, सम्झना हुन्छ नि त दाई है। ल
चेले त मैले म हिँड्दै
हाम्रो राम्री दिदी है,
ए त्यहाँ
दाइ र बहिनी है, हाम्रो दाइको धरम बहिनी दिदी चाहिँ।
दिदी
ल है साथीहरू, ल ल दाइ हो। ल हेर्नु त साथीहरू है, अघि नै हाम्रो दिदीले नि यति धेरै दिनुभएको थियो। फेरि हाम्रो यहाँ गमन दाइले पनि, ए गमन दाइ यहाँ यहाँ हाम्रो गमन दाइले पनि यति धेरै छुर्पी दिनुभएको छ हामीलाई है।
धेरै धेरै धन्यवाद
है तपाईँहरूलाई सबैजनालाई है। दाइ ल दिदी सबैजनालाई धेरै धेरै धन्यवाद। बेसरी दुःख दियो है, रमाइलो पनि भयो। हिजो राति आउनु भएन नाच्न।
ल हाम्रो दिदीले चाहिँ हाम्रो लागि फेरि छुर्पी ल्याउनु भएछ है। क्याइ प्यान।
हाम्रो दिदीले पनि छुर्पी ल्याइदिनु
यो त नकाटेकै रहेछ है।
आमामा कस्तो मिठो होला जस्तो छ। ल एकदम धेरै धेरै धन्यवाद हाम्रो दिदीलाई।
पछि भेट्ने अनि नाच्ने है।
ल ल ल ल ल
ल हामी चाहिँ यहाँ अब जान लागेको है। ल हाम्रो चाहिँ यहाँ भारी पनि मिलाइसक्यो। ल दाइ, दाइ यहाँ नमस्ते दाइ, तपाईँहरूसँग नि भेट्न पाएँ, एकदम खुसी लाग्यो है। ल दाइ, हाम्रो पसगाउँको दाइहरूसँग भेटेर बेसरी खुसी लाग्यो है। अब जानु पर्यो, के गर्ने है। स्यातो वा कस्तो नरमाइलो लाग्यो दाइ, के गर्ने, जानै पर्यो है पछि। दाइ आ ल यहाँ टिका थाली बनाउँदै हुनुहुन्छ कान्छी दिदी छैमुले हो दिदी। ल अब चाहिँ जानु पर्यो है। बेसरी नरमाइलो लागेछ भाइ दिदी है। नचिनेसम्म को हो को हो है दिदी, चिनेपछि चाहिँ माया लाग्दो रहेछ कि दिदी है। ल अब चाहिँ जानु पर्ला है दिदी, पानी पर्यो भने फेरि मौसम पनि अहिले गडबड भइरहेछ। ल ल हुन्छ कान्छी है।
नानी कान्छीको फुल।
ल दिदी जानु पर्यो है अब है।
ल एकदम धेरै धन्यवाद हाम्रो नानीहरूलाई, दिदीहरूलाई है, सबैजनालाई धेरै धन्यवाद। फेरि फेरि आउँछ नि हामी। ल फेरि आउँछ है।
ल ल मेरो कान्छीले फुपूहरूलाई एकदम मान सम्मान गर्यो है। एउटा गिलास पनि धुन दिएन कान्छीले। कस्तो संस्कारी रहेछ हाम्रो कान्छी है। ल ल धेरै धेरै धन्यवाद छ है।
हेर के भन्छ कति होला तै के तिरे बरु तै तर हैन चाहिँ खेमा ख्या मरे ख्या खिचिरी तान खिचेन
आनुलाई भन आनुलाई
कि खेमा ख्याल दुई बजेमा भया लु पिन्दो क्या गइ तेरा सु पिन्दो कि
ल यहाँ दिदी नै हालेर
ल त नि है।
ल बहिनी है ल के बहिनी बेली तर यिन छिटै भेट्ने बाचाको साथ है। ल बहिनी हो नाना यो फेरि आतो हौ छिटो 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 भेट्नेको बाचा साथ हामी आज छुटिन्छ है।
ल ल
मङ्सिरमा हामी उतै आउँछौँ नि है।
ल दिदीबहिनीहरूको माया यसरी रहोस् है।
मङ्सिरमा आउँछु है।
ल
आउने है
पक्रा कान्छी त पक्रा आउँछु भनेको नि अब मलाई।
ल दाइ
एकदम धेरै धन्यवाद।
ल ल बहिनी, ल तस्यो हौ बहिनी किन ल ल।
ल सबैजनालाई पछि भेटौँ है दिदी।
बाबारे बेल्ने रमाइलो तै वा। ल सबैजनालाई बाई बाई गर्दै अब
अहिले आउने बेलामा चाहिँ अलि नरमाइलो लाग्यो है,
छुट्टिने बेलामा।
ल बाई बाई दिदी, बाई कान्छी, बाई बाई
बाई बाई
बाई। ल अब चाहिँ हामी गयौँ है साथीहरू। ल हामी चाहिँ अहिले यहाँ चिङ्ग्रेमा आइपुग्न लाग्यो। भाउजू ल आउनु है। चिङ्ग्रेको गोठखर्कमा पछि हाम्रो के अरे भदौतिर चाहिँ कान्छी दिदीहरूको गोठ यहीँतिर हुन्छ होला है दाइ? साउनमा यहीँ हुन्छ। ल अर्को साल चाहिँ साउनमा यहाँ आउनु पर्यो है। चिङ्ग्रे फाँडमा आइपुग्यो।
साइला मामाको आज नामलो चाहिँ खत्रै छ है साथी,
हुन जाने
खत्रै छ मेजर साहबको।
ल है
ल आइपुग्यो, गाउँतिर लाग्यो है दाजु।
आइपुग्यो है चोरोमा आइपुग्यो है दाइ। चोरो फाँटमा आइपुग्यो, उता अर्को फाँट छ। ल अहिले यहाँ चोरो डाँडामा मेरो गोठ रहेछ है। बाजे ल हाम्रो सिङ्गी गाउँको बाजे फेरि भेट्नु भएको छ है। बाजे पुरा नि म ए ल यहाँ आ बाजे आ। ल है साथीहरू, हामीले चाहिँ आउने बाटो पनि यति पाइसक्यो। सबभन्दा ठुलो देखाइदिनु त दिदी है। आमा है कति ठुलो पाएँ है आमा है। हेर्नु न कति ठुलो है झन् है, ठुल्ठुलो रहेछ नि यी। ऊ त्यहाँ तल नि ऊ ऊ त्यहीँसम्म छ ऊ है। बर्कतले म बर्कतले म
चुरभन्दा ल्याएर झन् बै।
खोइ ओ आमा ओ आमा मरवा।
ए के गारे म के
ओहो हेर्नु त साथीहरू है
यसरी खिचौ
है।
ओ तम्बु छन् मु
आमा ऊ माथिसम्मै रहेछ नि त है।
ल म टिपाउँ माइली यो थाप्ने कुरा ल्याउनु पर्यो।
पक्नु है मामा। ल ल कति राम्रो है मामा।
1 2 3 4 5 6 7 8 वटा रहेछ।
8 वटा एकै ठाउँमा है।
एकै ठाउँ कहाँ थुप्रो छ नि यहाँ त। अब
एउटै झुप्पोमा,
एउटै झुप्पोमा है। ल ओहो है।
माथि
अब सोथो
ओइ कहिले पाएन
वा
स्याले मुमै तर तायो भन्दा त आएर
म वा
आइदो क्रे
हाम्रो मामा त यहाँ है पिन्सिन आएको वर्षमै बाबा है अर्ग्यानिक खानेकुराहरू खाएर
टाइगर
कति भाग्यमानी हो यी।
कति भाग्यमानी हो।
सानोतिनो बाँदरै भएछ अब यहाँ।
हेलो
अझै यत्रो
भाइ
यत्रो धेरै हेर्नु त साथीहरू, यत्रो ठुल्ठुलो है।
आधासम्म
त्यो चाहिँ म हौ।
के
त्यो चाहिँ रहेछ म
त्यो यति
लसे
परे हो सर त यहाँ।
आगा के भन्छ लेगामै
ऊ दाइ ला, ऊ दाइ ऊ लायो।
के अरे खनि यहाँ म।
आ मैले ल छिटो झर्दिउँ ल ल
ओइ
ल ल दाइ ल।
स्याउ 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 जस्तो झारे
यहाँ पनि है ऊ लपक्कै रहेछ साथीहरू, हेर्नु त यो पछाडि पनि छ है, ऊ माथिसम्मै छ। Okay okay.
ना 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 ना
आया ल है, यहाँ पनि एक पाती जति भयो भाइ, कति राम्रो है।
अर्ग्यानिक गेट
अर्ग्यानिक गेट है।
हो वनमा चाहिँ
आउनु हो आउनु आउनु साथीहरू, ल आइपुग्यो है। अब कर्बु डाँडामा आइपुग्न लाग्यो। हेर्नु त साथीहरू, उता पारी त लमजुङ है, कस्तो घाम लाग्यो रहेछ है। ए यो फर्स्टको चाहिँ यो चाहिँ हाम्रो यो फर्स्टको यो चाहिँ हाम्रो भाउजूको गाउँ है, माइत सिङदी।
सिंहदी
यो चाहिँ पस गाउँ है, अब कस्तो गाउँ है हिँड्छ बनायो वा। अनि यो चु पोसी पर्ग्यो वा, यो चाहिँ माथि गाउँपालिकामै पर्छ है।
चुचु पुसी यो त पुसी
हेलो
अनि त फ्याइबो त जति
त फेरि के के बे आ
हेलो
अँ
यो भाइ यहाँ क्रबुन खन्ले आफै म आधा घन्टा क्रबुन
पस्कामै के बे के बे कुलो नाडा कुमलुङ
कुमलुङ
फेरि बल्ल
अनि म माबे सारा
अँ
आधा घन्टा फेरि भैया
अनि के बे टोडा मुइ त टोडा डडुवा अनि ओ के गिलुङ
ए है गिलुङ डडुवा है।
ल
के जरबे तुम मुइ गइ नासी
खना टाल खमु खना टार आँखा छौँ तमासा खना टाल खमु खना आँखा छौँ तमासा
तर यहाँबाट नजिकमा चाहिँ ऊ यो चाहिँ पस गाउँ है। यो चाहिँ बिचरा हाम्रो भाउजूको माइत है। भाउजू कति वर्ष भयो भाउजू माइत नगएको तपाईँले?
मेरो माइत 4 वर्ष भयो।
4 वर्ष भयो।
बैसा।
ल बिचरा हाम्रो भाउजूले चाहिँ माइत नगएर 4 वर्ष भयो अरे है। साथीहरू हामी चाहिँ भर्खरै यहाँ कर्बु डाँडामा आइपुग्यो, उता बाटो हो आउने बाटो चाहिँ। मामा कतिको थाक्यो तपाईँ?
थाक्यो नि, किन थाक्ने, भयङ्कर थाक्यो।
थाक्यो है, भयङ्कर थाक्यो।
तर सबै चिज पाएको हुनाले फेरि थाकेको महसुसै भएको छैन है।
अँ है। यो चाहिँ केलाउन बाँकी, यो चाहिँ नौरू है,
मुनि त
हाउ मामु भन्छ
यो केलाइसकेको, अहिले बाटो बाटोबाट ल्याएको है, बाटो बाटोमा पाएको।
पश्चिममा
ल है साथीहरू, यो चाहिँ नौस्याङ्गे भनिन्छ, कुखुरे च्याउ है, कुखुराको मासु जस्तै हुन्छ है।
भात
ल यो चाहिँ हाम्रो बाटो बाटै ल्याएको
लोकल कुखुरा हाम्रो आज।
आज हामीसँग 3 थरीको स्याउ छ, के अरे च्याउ छ।
स्याउ।
स्याउ होइन के स्याउ
हो भाउजू।
ल साथीहरू, हामी चाहिँ यहाँ कर्बु डाँडामा एकछिन बल बिसाएर है, यो च्याउहरू केलाएर अब घरतिर जान लागेको है। सो अब एकदम थकाइ लागेको छ। र हाम्रो दिदी है, हाम्रो पस गाउँको कान्छी दिदी, हाम्रो गमन दाई, अनि अर्को दिदी लाडी दिदीहरू है सबैजना, अनि उता भेडीकोटको हाम्रो सिङ्दी गाउँको सोल्टी, सबैजनाले एकदम मान सम्मान गर्नुभयो है, उहाँहरूलाई धेरै धेरै धन्यवाद है।
सहयोग गर्नुभयो।
अनि हामी चाहिँ अहिले यो च्याउको भारी अनि उहाँहरूको मायाको भारी बोकेर है एकदम थकाइ लागेको छ है। त्यही भएर उहाँहरूको माया चाहिँ हाम्रो मनमा राख्दै है, भारी बोक्दै हामी चाहिँ अब घरतिर जान लाग्यो। सो आजको हाम्रो भिडियो चाहिँ यति नै, सुरुदेखि अन्तसम्म हेरिदिनु होला है भन्दै अब चाहिँ हामी घर जान्छौँ है साथीहरू। Bye, see you in next video.
ल bye bye.